हाई गर। Hello guys, welcome to my vlog. हामी यात्रा गर्दैछौँ घोरेपानी। लेट्स चाहिँ हेरौँ है। ल ओके, यो चाहिँ घर, म घरबाट हिँडेँ। ओके ओके, धन्यवाद। म घरबाट हिँडिसकेको छु। अब हामी जाँदैछौँ घोरेपानी। यहाँबाट करिब 3 घन्टामा पुगिन्छ होला। हेरौँ, अहिले घाम लागेको छ, मौसमले कस्तो साथ दिन्छ। अहिले चाहिँ घोरेपानीमा लाली गुराँसको समय हो। फाइनली म घरबाट हिँडिसकेको छु। यो मौजा गाउँ। हामी यो बाटो हुँदै यताको यो तलबाट झरेर उल्लेरी गाउँ पुगिन्छ। उल्लेरी गाउँबाट उता बनठाटी हुँदै यो डाँडाभन्दा पछाडि है, यो डाँडाभन्दा पछाडि चाहिँ हामीसँग हाम्रो डेस्टिनेसन रहेको छ। हामी अहिले मौजा गाउँमा छौँ, मौजा गाउँको डाँडामा। ल फाइनल्ली गाडी आयो है। हामी गाडीमा नअटेर माथि छतमा पनि जाँदैछौँ। हामी घोरेपानीको यात्रा सुरु भइसकेको छ हाम्रो। Okay everybody say hi. कोही नछुटौँ, कोही नदौड्यौँ है। ल let's go. नजिक हामी भालेवाडा छौँ। यत्तिकै यसो स्टोरीतिर हाल्न मजा हुन्छ कि स्टोरी युट्युब पनि, युट्युब नि। खारे। फाइनली हामी नाङ्गेठाटी आइसकेको छौँ। मनसुन रेस्टुरेन्ट, यहाँ पोनी हर्स सर्भिस पनि छ। यहाँ टक्क घोडाले घाँस खाइरहेको छ। यहाँ फ्री वाइफाई छ, टेन्टको व्यवस्था छ, यता किचन देख्न सकिन्छ। फाइनल्ली मनसुन आइपुग्यो, मनसुन। हेलो भाउजू। यहाँबाट मनोरम भ्युज पनि देख्न सकिन्छ। यो चाहिँ सत्तु है, औषधि। नाङ्गेठाटी।
आधा घन्टा।
गाइज, फाइनल्ली घोरेपानी आइपुग्यो। घोरेपानीको यो गेट हामी देख्न सक्छौँ। वरिपरि लाली गुराँस छ, लाली गुराँसले ढमक ढकमक्क ढाकेको छ, देख्न सकिन्छ। यता अहिले साँझको टाइम भएर अलिकति अँध्यारो आएको छ। ल गाइज, फाइनल्ली हामी घोरेपानी आइसकेको छौँ। यो चाहिँ माथिल्लो घोरेपानी। गुराँस देख्न सकिन्छ।